संस्कार र संस्कृतिको सङ्गम ज्ञान सागर युट्युब च्यानल।
हरि ओम। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधे, जय श्री कृष्ण। ज्ञान सागर युट्युब च्यानललाई हेरेर बसिरहनुहुने तपाई सम्पूर्ण पवित्र मनहरूमा आज पनि हामी ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट पुरुषोत्तम मास महात्म्य लिएर उपस्थित बनिसकेका छौँ। समादरणीय भक्त सज्जन, हामी प्रत्येक दिन बिहान 7 बजे यो ज्ञान सागर युट्युब च्यानलबाट हजुरहरू सबैलाई पुरुषोत्तम मास महात्म्यका दिव्य प्रसङ्ग श्रवण गराइरहेका छौँ। यसै अन्तर्गत हिजो हामीले 25औं अध्यायको प्रसङ्ग, जसमा पुरुषोत्तम भगवानको उपासना गरिसके पश्चात व्रत लिइसकेपछि उद्यापन कसरी गर्नुपर्छ भन्ने उद्यापनका विषयमा हिजो हामीले हजुरलाई श्रवण गराएका छौँ। अगाडि गएर यहाँ वाल्मीकि ऋषि भन्नुहुन्छ, अशेष पापनाशार्थं गरुड ध्वजतुष्टये गृहीत नियमत्याग शोच्यते विधिपूर्वक। हे राजन, अब म तपाईलाई व्रतका नियममा रहँदा गर्ने गरेका नियमहरूबाट मुक्त हुने उपाय म बताउँछु, सुन्नुहोस्। कि व्रत गर्न सुरु गर्दाखेरि म यो यो नियममा बस्छु भनेर जुन जुन नियम तपाई हामीले धारणा गरेका छौँ त्यो नियमबाट मुक्त बन्न चाहिँ अब के गर्नुपर्छ त भनेर यहाँ वाल्मीकि ऋषि बताउनुहुन्छ। नक्तभोजी नरो राजन ब्राह्मणान् भोजयेदथ आयाचिते व्रते चैव स्वर्णदानं समाचरेत्। हे राजन, जसले व्रतका शुभारम्भमा संकल्प गरेको हुन्छ कि नक्तभोजी नरो राजन ब्राह्मणान भोजयेदथ, म रात्रिको समयमा मात्रै एक छाक भोजन गर्छु भनेर यदि कसैले त्यो नियम गरेर व्रत गर्ने मनुष्यले व्रतको समाप्तिमा ब्राह्मणहरूलाई घरमा बोलाएर भोजन गराएर मात्रै त्यो नियमबाट मुक्त बन्न सकिन्छ। ब्राह्मणहरूलाई भोजन गराइसके पछाडि मात्रै त्यो नियमबाट मुक्त भइन्छ। अनि जसले नमागिकन अयाजिते व्रते चैव स्वर्णदानम समाचरे, जसले नमागिकन मसँग जे छ, मसँग जस्तो अवस्था छ, म त्यसरी नै मात्रै व्रतको समापन गर्छु भनेर संकल्पका साथमा बसेर जसले नमागिकन जो मिल्छ त्यही खाने व्रतमा व्रतीले व्रतको अन्त्यमा सुवर्णको दानद्वारा त्यो नियमबाट मुक्त बन्न सकिन्छ। अनि त्यस्तै गरेर अमावस्या सनो यस्तु प्रददात गाम सदक्षिणाम, जुन व्रतीले केवल म औँसीका दिन मात्रै भोजन गर्छु, अरू बेला म भोजन ग्रहण गर्दिन, केवल फलाहार मात्रै ग्रहण गर्छु भनेर यदि व्रतको शुभारम्भ गरेको छ भने दक्षिणा सहित कि गौ दान गर्नुपर्दछ। गाई दानबाट त्यो नियम मुक्त बन्न सकिन्छ। जो व्रती, जो मनुष्य दिनहुँ अमला भिजाएको जलले मात्रै स्नान गर्छु भन्छ भने व्रतान्तमा, व्रतको अन्तिममा उद्यापन पश्चात उसले दुध दान गरेर मात्रै त्यो नियमबाट मुक्त बन्न सकिन्छ भनेर यहाँ वाल्मीकि ऋषि भन्नुहुन्छ। फलानाम नियमे राजन फलदानम समाचरेत, जसले फल मात्रै खाएर एक महिनासम्म म अन्न पनि खाँदिनँ, केवल फल मात्रै ग्रहण गर्छु, फल मात्रै खाएर व्रतको पूर्ण गर्छु भन्ने संकल्पका साथमा व्रत गर्ने व्यक्तिहरूले व्रतको अन्तिममा फललाई दान गरेर मात्रै, फल दान गरेर मात्रै त्यसलाई पूर्ण गर्न सकिन्छ। त्यस्तै गरेर तैलास्थाने घृतम देयम घृतस्थाने पयस्तथा, जसले तेल नखाने, म कुनै पनि तेललाई ग्रहण गर्दिन एक महिनासम्म भनेर यो व्रतमा रहने व्यक्तिले व्रतको समाप्तिमा घिउ दान गर्नुपर्दछ। त्यस्तै घिउ परित्याग गर्छु म एक महिनासम्म घिउ नखाइकन व्रत गर्छु भन्छ भने व्रतान्तमा दुध दानद्वारा उसले त्यो आफ्नो संकल्पलाई पूर्ण गर्न सकिन्छ। धान्यानां नियमो राजन गोधूमान शालितण्डुलान् भूमौ च शयने राजन सतोलिं सपरिच्छदा। कुनै पनि अन्न त्याग गरेको नियम भएमा, मैले यो अन्नलाई त्याग गरेको छु अथवा गहुँ अथवा चामल यस्ता प्रकारका अन्नहरूलाई त्याग गर्ने व्यक्तिले अन्तिम समयमा गहुँ र चामलको दानद्वारा त्यो संकल्पबाट मुक्त बन्न सकिन्छ। अनि त्यस्तै गरेर सुखदाम चात्मनोन्यस्य यन्ताय मे प्रियो जनः पत्रभोजी नरो यस्तु भोजनं घृत शर्कराम। अनि त्यस्तै गरेर आफूलाई भुइँमा सुत्ने नियम गरेको व्रतीले, जसले म एक महिनासम्म खाटामा सुत्दै सुत्दिनँ, भुइँमा मात्रै सुत्छु भनेर भूमिमा शयन गर्ने व्यक्तिले व्रतान्तमा रुवा भरेको डसना र एउटा सिरानी दान गर्नु पर्दछ। मौनै घण्टां तिलां चैव सहिरण्यां प्रदापयेत् दम्पत्युर्भोजनं चैव सस्नेहं च सुभोजनम। त्यस पछाडि जसले एक महिनासम्म नबोल्ने नियम गरेको छ, मौन व्रतलाई धारण गरेर व्रत गर्छु भन्ने संकल्प यदि गरेर गरिन्छ भने त्यस्ता प्रकारका व्यक्तिले सुन सहितको घण्ट र तिल दान गरेर र ब्राह्मण दम्पतिलाई प्रेमपूर्वक भोजन गराएर अनि व्रतको पूर्ण गर्न सकिन्छ। नख केशधरो राजन नादर्शं दापयेत् बुध उपानहो प्रदातव्ये उपानह विवर्जना। जसले एक महिनासम्म म नङ र केश नकाट्ने नियम राखेको भए व्रतान्तमा ऐना दान गर्नुपर्दछ। ऐना दानद्वारा त्यो व्रतलाई पूर्ण गर्न सकिन्छ। जसले जुत्ता नलगाउने नियम गरेको छ भने व्रतान्तमा जुत्ता दानद्वारा अथवा चरण पादुका दानद्वारा त्यो नियमलाई पूर्ण गर्न सकिन्छ। लवणस्य परित्यागो दातव्या विविधा रसः। यदि मैले एक महिनासम्म म नुन नखाइकन व्रत गर्छु, कुनै पनि नुन खाँदिनँ, सिधो नुन पनि खाँदिनँ, सामुद्रिक नुन पनि खाँदिनँ, तब कुनै नुन खाँदिनँ, त्यस्ता प्रकारका व्यक्तिहरूले चाहिँ स्वादिला फलका रसहरू जुस दान गर्नुपर्दछ। फलका रसहरूलाई निकालेर, फलबाट फलको रस निकालेर दान गर्नुपर्दछ। र एक महिनाभरि दीप दान गर्ने अर्थात् बत्ती बाल्ने गरेको मनुष्यले व्रतान्तमा दियो सहितै बलेको बातीलाई दान गर्नुपर्दछ। जो मनुष्य पुरुषोत्तम महिनाभरि भक्तिपूर्वक नियमको पालना गर्छ नि सज्जन, अधिमासे नरो भक्त्या सबै कुण्ठे वसेत् सदा दीपं च सघृतं ताम्रं काञ्चनी वर्ति संयुतम। त्यसले वैकुण्ठमा वासलाई प्राप्त गर्छ। व्रतान्तमा घिउ भरेको तामाको दियोमा सुन सहितको बल्दो बाती भएको दियो यदि दान गर्दछ भने उसले फेरि यो संसारमा फर्केर आउनु पर्दैन। जसले एकान्तरोपवासे च कुम्भानष्टौ प्रदापयेत्, जसले एकान्तमा बस्छु, म कसैसँग बोल्दिनँ पनि, कसैसँग भेट पनि गर्दिनँ, म एकान्तमा बसेर एक्लै बसेर यो नियम गर्छु भन्ने यदि संकल्प गरेर कसैले उपासना गरेको छ भने, व्रत गरेको छ भने जल भरिएका 8वटा घडा दान गर्नु पर्दछ। अगाडि गएर भन्नुहुन्छ, द्विजवाक्यं स्मृतं राजन सम्पूर्ण व्रत सिद्धिदं एकान्नेन नरो यस्तु मलमासं निसेवितः। यी सबै वस्तु नमिलेमा अथवा जुन शास्त्रले बताएको छ त्यो गर्न नसकिएमा, त्यो गर्नका लागि असमर्थ भएमा हे राजन, सम्पूर्ण व्रतको सिद्धि दिनेवाला वैदिक ब्राह्मणको वचन कहिएको छ। अर्थात् ब्राह्मण वचनात् सर्वं परिपूर्णम अस्तु भनेर सुफलको आशीर्वादले पनि, सुफलको आशिषले पनि व्रत पूर्ण हुने गर्दछ। त्यसकारणले ब्राह्मणको वचनद्वारा पनि यसलाई पूर्ण गर्न सकिन्छ। अपराह्ने पितृगण स्वात्मार्थस्तु चतुर्थक सर्ववेलामतिक्रम्य यस्तु भुङ्क्ते नराधिपः। एक छाक मात्र खाने गर्ने मुनिहरूले मननशील सिद्ध भए अनि अन्त्यमा सर्वश्रेष्ठ मोक्ष पदलाई प्राप्त गरे। पुरुषोत्तम महिनामा जो जो मनुष्य राति मात्रै खाने गर्छ त्यो अर्को जन्ममा राजाको योनिमा जन्मलाई ग्रहण गर्ने गर्दछ र त्यो मनुष्य सबै चाहेका जति पनि इच्छित कुराहरू छन् ती सबै सबै इच्छित कुराहरूलाई प्राप्त गर्दछ। हे दृढधन्वा राजा, अगाडि गएर यहाँ वाल्मीकि ऋषि भन्नुहुन्छ, दिनको तेस्रो प्रहरमा अर्थात् जसले मध्याह्न सकिसके पछाडि मात्रै भोजन गर्छ, दिनको चौथो प्रहरमा भोजन गर्छ भने त्यस्ता प्रकारका व्यक्तिहरू हे जनाधिप राजन, समस्त ब्रह्म हत्या आदि गरेका जति पनि पाप कर्महरू छन् ती सबै सबै पाप कर्महरूबाट मुक्त बन्ने गर्दछन्। अगाडि गएर यहाँ भन्नुहुन्छ, सर्वस्मान् मुच्यते पादाद विष्णुलोकं स गच्छति तिलयन्त्राणि पापात्मा कुरुते ब्राह्मणोऽपि सन्। पुरुषोत्तम महिनामा जसले मांसलाई त्याग्ने व्रती हुन्छन् त्यस्ता मांसलाई त्याग्ने व्रतीहरू मृत्यु पश्चात सम्पूर्ण पापबाट मुक्त भएर भगवान विष्णुको लोकमा जाने गर्दछ र विष्णुको परम पदलाई प्राप्त गर्ने गर्दछ। जुन व्यक्तिले यो पुरुषोत्तम महिनामा तिलयन्त्राणि पापात्मा कुरुते ब्राह्मणोऽपि सन्, जुन व्यक्तिले कोलमा तिल पेल्ने गर्दछ, भलै त्यो जन ब्राह्मण नै किन नहोस्, ब्राह्मणै भए पनि हे राजन, त्यस्तो जन जति दाना तिल कोलमा हालेर पेलेको हुन्छ त्यति नै वर्ष रौरव नाम गरेको नरकमा गएर निवास गर्नुपर्छ, नरकमा गएर दुःखलाई प्राप्त गर्नुपर्छ भनेर यहाँ वाल्मीकि ऋषि भन्नुहुन्छ कि तिलानाम संख्यया राजन सबै तिष्ठति रौरवे, जति दाना तिल पेलेको हुन्छ हो त्यति नै वर्ष उसले त्यो रौरव नाम गरेको नरकमा गएर निवास गर्नुपर्छ भनेर यहाँ दृढधन्वा नाम गरेका राजालाई वाल्मीकि ऋषि भन्नुहुन्छ, शुक्ले कृष्णे नरो भक्ति एकादशीं समुपोषयते आरुह्य गरुडं याते नरो भूत्वा चतुर्भुज। जुन मनुष्य शुक्ल पक्षमा वा कृष्ण पक्षमा श्रद्धा भक्तिपूर्वक एकादशीको व्रत गर्छ, यो पुरुषोत्तम महिनामा पर्ने एकादशीको उपवास गर्छ, अर्थात् भोकै रहेर एकादशीको उपासना गर्ने गर्दछ, त्यो मनुष्य गरुडमा सवार भएर वैकुण्ठ धाममा प्राप्त हुने गर्दछ, वैकुण्ठ लोकमा प्राप्त हुने गर्दछ। हे दृढधन्वा राजा, सदैवै पूज्यमानोपि यप्सरो गणसेवित दशमी द्वादशीं चैव एकभुक्तं च कारयेत। र त्यो देवताहरूले पनि पूजित भएर अप्सराहरूले सेवा गरिने भएर रहने गर्दछ। जसले यस्तो चाहन्छ भने एकादशीको व्रत गर्दा दशमी र द्वादशीमा मात्रै एक छाक भोजन ग्रहण गर्नुपर्दछ। एकादशीको व्रत गर्ने मनुष्यले दशमीमा पनि एक छाक भोजनलाई ग्रहण गर्नुपर्दछ र द्वादशीमा पनि केवल एक छाक मात्रै भोजन ग्रहण गर्नुपर्दछ। यदि यसरी एकादशीको व्रत गर्छ भने उसले पनि त्यो वैकुण्ठको दिव्य धामलाई प्राप्त गर्ने गर्दछ। हे दृढधन्वा राजा, दर्वे मा जयते यस्तु पुरीसं मूत्रमेव च श्लेष्माणं रुधिरं वापि विष्टायां जायते कृमि। जो मनुष्य विष्ठा अर्थात् मलमूत्र अथवा कुनै पनि नराम्रा वस्तुहरूलाई यदि कुशले बढार्छ भने त्यस्तो मनुष्यको मृत्यु पश्चात उसले विष्टाको किरो भएर उसले जन्मलाई ग्रहण गर्नुपर्दछ। कुशमा तीनवटा देवताहरू स्थापित हुन्छन्। कुश मूले स्थितो ब्रह्मा, कुश मध्ये जनार्दन, कुशाग्रे शंकरो देव। कुशमा तीनजना देवताहरू स्थापित हुन्छन्। कुश मूले स्थितो ब्रह्मा, कुशको मूल भागमा ब्रह्माजीको निवास हुन्छ। कुश मध्ये जनार्दन, कुशको मध्य भागमा भगवान विष्णुको निवास हुन्छ भने कुशको अग्रभागमा भगवान शंकरको निवास हुन्छ। त्यसैले यो पुरुषोत्तम महिनामा होस् या अन्य महिनामा होस्, यदि कसैले कुशलाई अपमान गर्छ भने पनि उसले विष्टाको किरो भएर जन्मलाई ग्रहण गर्नुपर्छ। हे दृढधन्वा राजा, एतत् कृत्वा महाराज परिपूर्णं व्रतं चरेत् अदत्वा दक्षिणां वापि नरकं यान्ति वै नरः। यदि पुरुषोत्तम मासको उपासना गरेर पनि अन्तिममा व्रतको पूर्ण हुने समयमा उसले नराम्रा कर्महरू गर्छ अथवा बोलाएका अतिथिहरूलाई, बोलाएका ब्राह्मणहरूलाई अपमान गर्छ भने उसले पनि नरकमा गएर दुःखलाई भोग्नुपर्छ। हे दृढधन्वा राजा, कार्यं व्रतं तु विधिवत सर्वेण सर्वदेवहि व्रत वैकल्यमासाद्य यान्धकोष्ठे प्रजायते। पुरुषोत्तमको व्रत सबैले र सधैँ नै विधिपूर्वक गर्नुपर्दछ। व्रतमा यताउति त्रुटि भयो भने, विघ्न भयो भने व्रतीले ठूलो दुःखलाई प्राप्त गर्नुपर्छ। त्यसकारणले आफू पवित्र बनेर, मनलाई शान्त बनाएर, मनलाई पवित्र बनाएर पुरुषोत्तम भगवानको उपासना गर्नुपर्दछ। पुरुषोत्तम भगवानको उपासना गर्नुपर्दछ। हे राजन, जो मनुष्य सधैँभरि दिनै यसलाई सुन्दछ, यो प्रसङ्गलाई श्रवण गर्दछ, त्यो मनुष्य योगीश्वर श्रीहरि भगवान जहाँ रहनुहुन्छ त्यो उत्तम लोक, उत्तम धाममा जान्छ, परम धाममा प्राप्त हुने गर्दछ। यो पुरुषोत्तम महिना अत्यन्तै पवित्र महिना रहन गएको छ। हे पुरुषोत्तम महिना अत्यन्तै पवित्र महिना रहन गएको छ। हे दृढधन्वा राजा भनेर यहाँ वाल्मीकि मुनिले दृढधन्वालाई श्रवण गराएको यो प्रसङ्ग हामीले पनि आज 26औं अध्यायको प्रसङ्ग हजुरलाई श्रवण गराएका छौँ। समादरणीय भक्त सज्जन, अब भोलि बिहान 7 बजे 27औं अध्यायको प्रसङ्ग लिएर अवश्य पनि उपस्थित बन्ने नै छौँ। जसले यो पुरुषोत्तम महिनाभरि हामीलाई निहालिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ, यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट पुरुषोत्तमको यो महात्म्यलाई श्रवण गरिरहनु भएको छ, सबैको अन्तर्हृदय पवित्र होस्, भगवानमा अन्तर्हृदय समर्पण होस्, भगवानसँग यही प्रार्थना गर्दै र भोलि बिहान 7 बजे फेरि 27औं अध्यायको प्रसङ्ग लिएर उपस्थित हुने बाचा गर्दै अहिलेका लागि म बिदा हुन चाहन्छु। हवस् त, जय श्री राधे, जय श्री कृष्ण।